गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। दर्शकबहिनीहरू, मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहानीको 8 बज्न कति 7 8 बज्न आँटिरहेछ। अनि अहिले चाहिँ म दाल बसाइसकेको छु, पानीहरू बिहान पिएर। अनि दर्शकबहिनी, आजको भ्लग चाहिँ कस्तो लिएको छु भने हामी चाहिँ न्यु रोड जाँदैछौँ। सपिङहरू थोरै थोरै गर्नुपर्ने छ, स्याङहरू नामहाङ के के हुन्छ। सानो तिमीहरूलाई अस्ति नै सोचिरहेको थियौँ, होइन। म जेठी किचनहरू सरसफाइ गर्छु, घर सरसफाइ गर्छु। मलाई टी सर्ट र के अरे टी सर्ट र पेन ल्याइदिनु भन्दै हुनुहुन्थ्यो। अब के कस्तो हुन्छ, गएपछि बजारमा पाउँछ कि पाउँदैन, खै टिलटिले भन्दै हुनुहुन्थ्यो। अस्ति नै दिमाहरू यता आउनु भएको थियो नि त दिपाहरूसँग उपचार गर्नुको लागि, ठुलो दिमा र दिपा। अनि त्यति बेला चाहिँ ट्राउजर र टी सर्ट मात्रै ल्याइदिनु भएछ, दिपासँग ठुस्किने हुँदै त सानो दिमा। अनि त्यसपछि हामीले लगिदिनु पऱ्यो भनेको के कस्तो हुन्छ अब हेर्दै गर्नु होला। अनि केदार सरको के केहरू अरूहरू पनि किन्ने छ अरे किनमेलको लागि। अब हामी चाहिँ गाउँ छिर्दै जाँदैछौँ, त्यही भएर हेर्दै गर्नु होला दर्शकबहिनीहरू भिडियो चाहिँ। उतापट्टि मेरो आँखा चाहिँ के भएको मुगुरीमा तल र माथि भएर चाहिँ हेर्दै गर्नु होला। राजन भाइ पनि आउनु भएको छ, कता हो भने के रहेछ एप्लै धुन पर्छ त।
ल कति कति आएर खिचिरहेको छ यहाँ के
यहाँ राजन भाइ चाहिँ
यो हेर न, बर्थडे मनाएर चाहिँ कुन त्यो यस्तो टुङ्गो पड्काउँछ नि, त्यो तर्सेर के के उछिरेको उठाएको त्यही भएर हिँडिरहेको थियो कि।
हुन्छ, जानु न, लिएर आउनु ससेज।
ससेज लिएर आउनु जाउँ भाइ, अल्छी ल्याएर ससेज।
नजिक हो, नजिकै हो ससेज। अनि यहाँनिर चाहिँ दाल बसाइरहेको छु दर्शक बहिनीहरू।
एउटा झोला चाहिँ लानुपर्ने रहेछ यहाँ। सबै झोला कहाँ पो छ नि हाम्रो? बिग मार्टमा झोला थिँदैन, आफै लानुपर्छ झोला।
के लाग्छ यहाँ पर नजिकै छ नि त खोलेको बिगमार्ट, त्यहाँनिर जानुहुन्छ। म चाहिँ चार्ज छैन कि, त्यही भएर चार्ज गर्नु पर्यो। छिटो पनि गयो, खाना बसाउँदै गर्नु कि।
एकछिनमा बस न, छिटो हुन्छ अरे।
दर्शकबिनहरू, मैले चाहिँ दाल तरकारी, दाल साग भात पकाइसकेँ।
साग
केदार सरले चाहिँ ससेज लिएर पनि,
यो ससेज पकाउन आँटेको, चिकन ससेज चाहिँ त्यो चाहिँ बिग मार्टबाट लिएको, यस्तो टेस्टी छ क्या यो।
चिकन ससेज लिएर पनि
यहाँ अलिक सिँगा सिँगा हल्का हल्का तताएर मात्रै खाने क्या। अनि भात खाएर आज सपिङ के भनिसक्यो सबै डिटेलमा अघि स्टार्टिङमा हामी के गर्छौँ भनेर।
भनिसकेँ। यस,
ससेज हाल्न आँटेको चाहिँ एकै दालमा, त्यही भएर अलिक वरपर
पोल्छ है, म त भाग्छु। कस्तो खिर्काले लाग्छ
अलिक तेल धेरै हालिहालेको छु कि फेरि हल्का हल्का मात्रै तेल हालेर पकाउने हो क्या यो, बाहिर बाहिर रातो बनाउने नि।
मलाई। पानीमा उफ्रिनु भनेको आज।
ससेज लगभग लगभग पाक्यो है दर्शकहरू, हल्का हल्का मात्रै गर्ने हो नि त, त्यही भएर। ल मैले चाहिँ खाना पस्किसकेँ होइन, अब खाने हामी यहाँ साग, ससेज, माम, दाल भात तरकारी।
कहाँ गयो गयो नोटबुक गएछ,
तिम्रो नि होइन
कता गयो?
के चुरो खानुभयो तल? तल भयो क्या? साग त तितो पो हुँदो रहेछ त। तोकेको साग पनि तितो हुन्छ को? बफाउनु मात्रै पर्ने रहेछ हौ। समिताको छक्कै पर्छ। के भन्छ, साग खाएको बेला के भन्छ समिताले? कहाँ गएछ? मोबाइल छोराएको छ कि?
कल गर्नु न।
त्यो कता चुरोट खानुभयो होला? समिताले खान्छ ल एकचोटि साग, अनि रियाक्सन हेरौँ ल। तितो पो हुँदो रहेछ।
तोरी कि रायो हो यो? रायो जस्तो तितो छ त। अचम्म। कागज खानु पऱ्यो। कति अमिलो। आमामामा। तितो। अच्छा अमिलो। खै समितामा नै खिचौँ भनेको कता भयो? ए अब समिता आएको रेकर्ड गर्छु ल। ल समिता आयो, अब समिताले खान्छ। दर्शकबिनहरू होइन, म देखिनँ नि कति।
किन हाँसेको? तितो। किन हाँसेको? तितो रहेछ।
भाइ आउन कहाँ गएको?
राउन्ड हान्न गएको।
भात।
किन हाँसेको भन्नु?
तिम्रो रियाक्सनको प्रतीक्षामा थिएँ कि। साग खाँदा कस्तो रियाक्सन, साग खाँदा
तितो न तितो
साग त खत्तम रहेछ भाइ, मिठो भएन नखायो भाइको साग। अनएक्सपेक्टेड भयो कि त,
छ खानामा त तितो छ।
खत्तम रहेछ साग।
ल तितो।
न फ्राई नगर्नु पर्ने चाहिँ क्या पनि।
के को साग हो यो?
खोइ तोरी नै होइन यो, केलाउँदै थियो बहिनीले, तोरी त हो नि, मसिनो क्या, तर यस्तो तितो नहुनु पर्ने, तितो न। भाइले पनि खाँदैछ ससेज सेलेसोको। ल हामी भात खाएर जान्छौँ, हेर्दै गर्नु होला। तारा बहिनीहरूले चाहिँ एकछिनमा खान्छ नि त, अहिले खाने बेला भएको छैन, भर्खरै छ अब अहिले 11-12 बजीतिर मात्रै खान्छ ताराहरूले त। हामी चाहिँ अब बाहिर जानुपर्ने भएकोले गर्दा छिटो खाएको, खाएर रेडी भएर जान्छौँ, हेर्दै गर्नु होला है त।
म चाहिँ रेडी भइसकेँ, केदार चाहिँ रेडी हुनु भएको छैन। अब जाँदैछौँ हामी चाहिँ। आयो काम लागिरहेछ बाहिर, गर्मीमा त गाह्रो छ मलाई। खाना खाएको अल्छी लाग्नु थाल्यो। ल अब हामी चाहिँ केदार रेडी भइसकेको छैन कि केदार यो लुगामा?
म त यतिकै त हो नि, के रेडी हुनु, जुत्ता ओढ्ने हिँड्नु,
केदार त घरमा जुन लुगा छ त्यही लुगा।
म पनि त्यही चप्पल ओढेरै आउँछ कि मलाई चिन्ता
अनि के फेर्नु त खोइ, जुत्तै लाएर अब हिँड्नुपर्छ, यो रोडले फन फनै हिँड्नुपर्छ, यो जुत्तै लाएर अब सजिलो।
आमामामा।
अल्छी लागेर हो।
के को अल्छी लाग्नु नि।
ल भाइ अब ल एकछिनमा हामी
पैसा पाउँदैन।
चाहिँ यो पर यो लेन्स चाहिँ केदार सरले कभर लगाउनुलाई बानेश्वरबाट सट्टै जान्छु। ल पानीको पर्नाटो। तारा राईज्यूलाई स्वागत छ अरे के।
नमस्कार।
यताबाट देखाउँ न, अलिक राम्रो आउँछ क्या। कतिले दिने चाहिँ आउनुहुने रे?
एकछिनमा आउनुहुन्छ।
ए
एकछिनमा
पसलमा देखाइदिइहालौँ न, फेरि भ्युवर्स आउनुहुन्छ नि, तारा भएर भेट्नुहुन्छ।
मलाई भेट्न आउनुहुन्छ दर्शकवृन्दहरू।
ल दर्शकबिनहरू अब हामी जाँदैछौँ, बस्नु है तारा पनि गएको। अब हामी पर्सि मात्रै आउँछौँ। भाइ चाहिँ एकछिनमा तारा बहिनीले पठाउ गरिदिनुहुन्छ। बा फुट्छ नि भुइँमा, कहिले आउनु म बोक्छ हातमै, डर पो लाग्यो। कति लाग्यो लेन्स फेरि एकतालमा झराममा बनाइदियो भने त। अब सिन चाहिँ तल आउँछ अहिले चाहिँ। यो मेरो चस्मा त कहाँ छोडे छोडे, चस्मा त कहाँ झारेछ।
लिएको नदेखाएको कि यस्तो चेपेर बाइक लिएको नदेखाएको कि?
म त कहाँ पर हेरेँ मेरो ऊ भनेर चेप पारो नचेपारो रहेछ।
पार्किङ यहाँनिर कि यहाँ माथि हो कि अस्तितिर म लेन्स बनाउन यहाँ हामीले आएको पहिला बिर्सेको, सुरुमा तिमी र म आएको त होइन।
बिसी भयो।
कस्तो खराब हुन्छ
यो लेन्स चाहिँ कभर लगाउनु हुने
यो कभर लाउनु भनेर कि हामी चाहिँ भाइलाई ल्याउनु लाग्यो गाउँबाट। अलिकति साह्रै यो हाड भएको छ, एकचोटि लडेको थियो, हाड चाहिँ हाड भएको छ, तर मजाले चल्छ।
छोडेर जाने होइन, सानो चेप छ है यहाँ, यो पार्किङ चाहिँ रहेछ।
अँ छोडेर जानु।
के त सरले ल्याउँदै हुनुहुन्छ बाइक, चेपबाट ठोकिन्छ जस्तै। सर
यो गेट मात्रै ठोकिन्छ क्या, यो गेटमा चाहिँ अट्दैन क्या त्यो। अरूभन्दा नि यो सनग्लास लुकिङ ग्लास
ल यहाँ चाहिँ कस्तो राम्रो रुखहरू रोपेको रहेछ।
अलिक गइसक्यो नि,
गइसक्यो यता पछाडि देखाउनु, पछाडिबाटको चाहिँ हेर्नुहोस् है दर्शकहरू। सुन्दर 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 देखिँदैन होला पछाडिबाट।
हामी यहाँ आउँदैछ फेरि अगाडि। पहिला होइन विवास मामासँग म फर्स्ट टाइम भेट्दा यतैतिर कता हो अफिस थियो कि विवास मामाको, यही लाइनमा हो क्या, पछाडि छोडिएछ।
धरहरा दर्शकहरू यहीँ देख्न सक्नुहुन्छ, कस्तो मजाले देखिरह। न्यु रोड आइपुग्न आँट्यौँ गेटसम्म, अझ अलिकति अगाडि आइपुग्यौँ दर्शकजनहरू। के अरे सर, जानु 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 हो। तर म पनि अस्ति म यहाँ बसिरहेको थिएँ, तपाईँ चाहिँ कहाँ जानुभएछ? यहाँ
ल हामी चाहिँ न्यु रोड आइपुग्यौँ। अब भाइलाई पर्खिन्छौँ, राजन भाइलाई चाहिँ तारा बहिनीले पठाउ चढाएर पठाइदिइरहेछ, बाटोमा आउँदैछ होला। हामी यहाँ पर्खिन्छौँ। अब उयो पिपल बोर्डमा आउँछ होला गेटो होइन, अनि ट्याक्क लाएर।
खाँदै यो खानु
ल हामी चाहिँ न्यु रोड गेटमा छौँ, भाइ आइपुगिसकेको छ पठाउबाट। अब हामी चाहिँ माओतिर जान्छौँ, त्यहाँ जुत्ता ऱ्याक किन्ने अरे समिताले जुत्ता राख्नको लागि, अनि त्यो फोल्डेबल जुत्ता ऱ्याक पाउँछ नि त आजभोलि त, सो त्यो लिनको लागि हामी जाँदैछौँ जुत्ता ऱ्याकतिर है त। हामी चाहिँ यो के मन्दिर भयो छ्या नामै बिर्सिहाल्ने हो, त्यहाँ अगाडि टुर्किया सैनिक इलाका। ल हिँड हिँड हिँड, त्यसो हिँड उता, दुईजना उता जान्छ। गाडीको चाप त कति कति काठमाडौँमा त यार। के भयो? ए महानगरको हस्पिटलभित्र कम्ता मान्छे भिड होइन। आमामा पठाउवालाहरू यतातिर हेर्नु है, पठाउवालाहरू यता जाँदैछौँ, महाबौद्ध छिर्दैछौँ हामी चाहिँ। खोइ महाबौद्धभित्रको कपडाहरू मात्रै छ यार, हामीले खोजेको सामानै छैन, कपडाहरू मात्रै।
कहाँभित्र आयो म त कहाँभित्र
सायाङ्गालाई चाहिँ यहाँ हुँदो रहेछ हौ, यहाँ किनौँ कि क्या सायाङ्गालाई चाहिँ? खोइ त त्यो त छैन, यहाँ छ कि क्या हो यार? यहाँ रहेछ, यो हो कि क्या हो?
रहेछ?
यो त होइन, यो त किचन उका बाथरुमको यहाँ रहेछ। इस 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 यो हो यहाँ त के हो यस्तो त खै यो कपडा यो हो कि क्या हो?
सुजिरहेको छ यहाँ छ अरे। अथा मेरो फोन त
कभरसँगकै चाहिएको यो यस्तो मात्रै हो, अरू त्यस्तो दुई पार्टी पनि हुन्छ होइन? अर्को कति हुन्छ यो? कति फिटको हो यो?
1 2 3।
बोकेर हिँड्नु पनि
यो ट्राइपोड गाइज
स्पेसली फोटोको लागि रहेछ होइन यो चाहिँ,
फोटोको लागि मात्रै।
भिडियो पनि मिल्छ तर
भिडियो पनि हुन्छ, सी पनि बनाउनु मिल्छ।
ए यो लगाएर प्रोडक्ट सुटहरूमा काम लाग्ने रहेछ होइन। सावनी सलोनी तेरी मिठी मिठी बातें। खोइ ए अनि यहाँ क्यामेरा अड्कायो होइन त?
यिनीहरू चाहिँ हेलो ट्राइपोड
कुन क्यामेराको लागि हो?
जुन क्यामेरा नि ल हामी ट्राइपोड किनिराखेर फेरि अब लुगाहरूतिर जाँदैछौँ। जुत्ताको ऱ्याकै भेटेन भने मगाउँदैतिर एउटा भेटेको राम्रै भेटेन, अथवा अनलाइनबाटै मगाउनु पर्ला जस्तो अब स्टोरमा गएर। ल हामी चाहिँ यहाँ सानो दिमालाई पाइन्ट कि पाइन्ट भनेर भएको थियो, सो पाइन्ट हेर्दैछौँ यहाँ। जिन्सको पाइन्ट, जिन्सको पाइन्ट र टी सर्ट अस्ति दिमाहरूले ल्याइदिएन छ, त्यो अर्को ट्राउजरहरू ल्याइदिएर चाहिँ पुरै ठुसिरहेको थियो।
ठुस्किरह।
चाहिँ यिनीहरू कलर हो, यो स्टेट हो यिनीहरू सबै।
हजुर, स्टोर हो।
तर कस्तो छ नि अब कतिको कलर जान्छ यिनीहरू?
कलर जाँदैन, चाइनिज प्यान्ट हो।
यो हेरौँ त, तर कतिको लामो हो, साइज त होला नि त।
लेन्थ त लामै आउँछ जिन्सको प्यान्टहरूमा तपाईँको।
कम्मर कति हुन्छ फेरि दिमालाई नत्र फेरि।
कम्मर मेरो कतिको थियो? 28 होइन, 29, 30, 30, 31को राखिदिउँ न।
यो चाहिँ पाइन्टहरू चाहिँ थाकै थाक छ यहाँ। ए
हुन्छ रहेछ।
कम्मर कत्रो लानै लाने भयो। अब यो यहाँ हेर्दैछ संहिताले एकछिन ट्राई गर।
म त यहाँ माथि लाउँछु जिन्सको प्यान्ट।
दिमाले कहाँ लाउँछ त?
फेरि मान्छेले प्रायः प्यान्ट माथि लाउनुहुन्छ कि।
हुने रहेछ।
हुन्छ यो ल्याइजाउँ त है।
तपाईँ कति हो?
साइज अग्लो
5 3 तपाईँ अल्गो,
सानो सानो तिमी त्यस्तो धेरै अग्लो त छैन,
तपाईँ त धेरै अल्गो हुनुहुन्छ। धेरै नै अल्गो हुनु।
अग्लो छ नि।
यतिले यति एक किसिमले
ज्यानले पुरै तानिन्छ नि त लाउँदाखेरि, त्यही भएर कम्फर्टेबल नै हुन्छ कि यो। यो हाम्रो त अब थाइले खान्छ, हिपले पनि खान्छ।
टी सर्ट ल, टी सर्ट कुन चाहिँ? एउटा टी सर्ट, एउटा टी सर्ट लैजाउँ।
हुन्छ होला हौ। उहाँलाई मजाले हुन्छ त्यो प्यान्ट। यो भेट्दैन त्यहाँभित्र तपाईँ निकाल्नु न।
यही जस्तै रहेछ स्टाइल। तिम्रो के प्यान्टहरू लाने छ भने भन यो।
मलाई यस्तो किनिदिनुहुन्छ कि बेली खालको बेली प्यान्ट, बेली प्यान्ट।
के के छ गीताको मन?
त्यो त नहुने रहेछ, सिली गइसक्यो, सिली गइसक्यो।
अच्छा ए ठिक
बाबुजी
मलाई नै हुन्छ यो त, मलाई नै हुने रहेछ यो त।
हुन्छ यो, हेरौँ त। टाक लाएर खाइया एकचोटि लगाऊ त तिमी।
अलिक ठुलो चाहिने रहेछ।
ठुलो चाहिन्छ हेरेर।
अहिले सानो छ नि यो, क्रपमा रहेछ क्या? क्रपमा हो यो, क्रपमा हो क्या?
यो अठाउनु त, यो त मलाई नै हुन्छ अठाउनु त। हामीलाई चाहिँ यो प्यान्ट र टी सर्ट,
प्यान्ट त कस्तो हो
प्यान्ट त उहाँलाई मजाले हुन्छ उहाँ।
हुन्छ होला है। क्यास त कस्तो त्यहीँ निकाल्दै राखेको थियो क्यास त।
टी सर्ट चाहिँ यो प्यान्ट र टी सर्ट।
मलाई के हो? कुन यो?
ल सानोतिनोको लागि चाहिँ किनिसक्यौँ।
किन्यौँ किन्यौँ सानोतिमालाई किन्यौँ, अब खुसीहरूलाई बाँकी छ।
कहाँ जाने अब?
बच्चाकोमा जानुपर्छ अब, बच्चाकोमा।
दिमाले प्यान्ट कि प्यान्ट भन्दा हुनुहुन्थ्यो, पुरा गरिदिउँ न।
ए
के यो मलाई ब्याग किनिदिनुहुन्छ?
फुल
पातलो छ यस्तोमा लाएको
त्यो त स्क्रिनसटहरू फुल त त्यो त झुलिरहेछ।
त्यस्तो उयो अर्को कलर बुट्टा भएको क्या।
यस्तोमै
छैन होला है त्यो चाहिँ फुलको बुट्टा भएको।
यस्तोमा फुलको बुट्टा हुन्छ अरे। अरू
उफ, यहाँ भेष है ल।
मन नगतेको हो कपडाको यस्तो
ऊ 4 वर्ष र 2 वर्ष छोरा।
छोरा कि छोरी?
छोरै छोरा। अलिक
यस्तो सेटमा हुन्छ।
अहिले बर्खामा त्यस्तै के है, ज्याकेटमा चाहिँ हिउँदमा होइन।
4 वर्ष।
यो सायाङले चाहिँ यो चार होइन, ठुलो त होइन, यतिको ठिक हुन्छ है।
यसमा ठुलो साइज पनि छ। ठुलो साइज।
प्यान्ट लैजाउँ,
उमा के हाफमा
हुने प्यान्ट छ नि त। हेरौँ त प्यान्टहरू।
दुईजनालाई
यो त ठुलो, यो त ठुलो, यो त हाम्रो सानो भान्जालाई पनि ठुलो हुन्छ।
राम्रो राम्रो
यस्तो त यो त ठुलो हो नि,
क्युट क्युट।
यो त 6-7 वर्षकोलाई नै हुन्छ नि यो त।
4-5 वर्ष
होइन, हाम्रो बच्चाहरू पर्दैन नि त, राईको बच्चाहरू हो। हो यो चाहिँ हुन्छ कि बरु लिएर बिग्रिन्छ क्या फेरि है।
कस्तो माया लाग्छ यस्तो रुखो।
यस्तो गरेर ओह्राउनुपर्छ नत्र केटोलाई नि, यस्तो गरेर क्या लामो भयो भने। हेर त, यो लैजाउँ है,
हुन्छ, 6 वर्ष छ होइन।
यो ठिक छ होला हौ कलर त। सायाङलाई कि सानो हुन्छ?
सानो चाहिँ कहाँ हुन्छ हौ?
हुँदैन है।
कहाँ हुन्छ सानो? बडाइ माथि बाँधिदिनुपर्छ होला कि बढो कि दुई एक महिनामा
यो लैजाउँ अनि त्यो लैजाउँ, यो लैजाउँ कि सेतो यति है।
बढ्यो भने त।
यो प्यान्टसँग के ओढाउनु त? यो ठिक्क सुहाउँदो रहेछ क्या। यो पनि घरिघरि हुन्छ हेर्नु। यो प्यान्टमा यो ठ्याक्कै म्याच गरौँ क्या नि त। यो टी सर्ट भइहाल्छ नि होइन?
बजार जाँदा
हनी बेबी अरे, कसो हनी बेबी। योभन्दा सानो अरू हेरौँ त।
सानो नै हो, 1500मा आउने।
ए
त्योभन्दा सानो यो हुन्छ।
ओ यो पो क्युट लाग्यो।
यो चाहिँ राम्रो रहेछ। वा, तर नाम नाङलाई ठिक हुन्छ।
यो नामनाङलाई जाउँ है, नामनाङलाई
ल
नि सो क्युट। आहा यो पो दामी लाग्यो यार मलाई।
अहिले नै हामीले बेबी नपाइ नै अहिले नै थाहा हुन्छ नि त, किनिराख्नुपर्छ, पछि त हुन्छ। के
योसँग मिल्ने के छ माथि टी सर्टहरू?
टी-सर्टहरू
टी सर्ट छुट्टै सिङ्गल सिङ्गल
यो यिनीहरू यस्तो यस्तो मैले देखिँदैन अलिक स्याङलाई।
हो यो तर यो त सायाङले नै हुन्छ नि, नामनाङले हुने त छैन यार।
सानो साइजको
यिनीहरू हो सानो साइज
ए यहाँ रहेछ नाम्नेलाई, तर ठुलो नै छ हौ।
हो। ल सायाङलाई यो लैजाउँ।
त्योभन्दा सानो त आउने नि।
ए बच्चाहरूको जस्तो छोरीहरूको पनि रहेछ है डस्टबिनहरू राम्रो राम्रो।
इस टी सर्ट यो लैजाउँ है नामनाङलाई, ए सायाङलाई कि कुन लैजाउँ?
ल अलिकति
यो राम्रो हुन्छ यो प्यान्टमा, यो प्यान्टमा यो अलिक ठुलो, यो अलिक सानो नि। त्यस्तै हुन्छ।
यता देखाउनु त।
त्यो ठुलो छ फेरि, सानो साइज।
यो 4 वर्षकोलाई हुन्छ। कति कति पुग्यो सायाङ?
4 वर्ष पुग्न आँटो, लगभग 3 वर्षको जति नै छ होला हौ, 4 वर्षको बच्चा।
4 वर्षलाई हुन्छ होला। सायाङलाई हुन्छ है नि यो। राजन बढेको छैन कि बच्चाहरू? सानो छ क्या बढ्ने हेर्दा त
अब हत्तै बढ्छ होला।
के लाग्यो त पुरा।
ठुल्ठुलो भइसक्यो।
यो चाहिँ ठिक हुँदैछ त कि यो
कलरफुल कलरफुल भयो भनेर अरू हेरौँ न त टी सर्ट भित्र जानु
ए चेपभित्र कहाँ पसेँ पसेँ म त।
यस्तो धेरै मैला भयो, पातलो रहेछ है
यो लाग्दैन न त्यति सानोको लागि, यो नै हुन्छ।
यो चाहिँ सायाङले फेरि मेरो मलाई हुन्छ होला।
अहिले फेरि यो यस्तो यो फेरि दुईजना खोसामा गर्छ,
स्पाइडरको यो नै हुन्छ।
हाम्रो सुम्देमा त तर के गर्मी नै हुँदैन, यो लगाएर अर्को लाउनै पर्छ। फिक्स हो यो?
अलिकति डिस्काउन्ट गरिदिन्छु तपाईँलाई।
ए भाइ यो पक्र, यो हाम्रो लुगा छुरिन्छ फेरि यार, दिमाको त्यो।
कडा पो रहेछ।
खै त्यो म तिमीलाई खिच्नु नि अलिकति बना पक्र है।
सानो तिमीले चाहिँ यस्तो टिलटिले
अनि यस्तो झुन्डाएर क्या
उठ्दा पनि म त गल्छु र यो चाहिँ ठुलो मान्छेको कि सानो मान्छेको हो? बच्चाहरूको हो।
अहिले यो भयो।
साठी भयो तपाईँको।
3200 3200 दिनु अरे।
यता देखाऊ त्यो लुगा टी सर्ट देखाऊ त, यता यता फर्केर देखाऊ न।
हरियो यो स्याहाङ, यो नाम्ने हाङ, नाम्ने हाङलाई है दर्शकवृन्द यति यति धेरै लुगा लानु हुँदैन घर
बोक्नै सक्दैन है फेरि भाइलाई गाह्रो हुन्छ।
त्यसमा भेषमा बात छ है फेरि दुइटा।
अँ भने बात छ नि कसम केटाहरू यार फौदारी गर्छ नि। अरू यो हाइमा भनेर अतो होला नि। ओ जुत्ताहरू के मोजाहरू के छ?
खेलाउनेहरू लगिदिनु। जुत्ता मोजा त अस्ति छ त, मोजाहरू छ, जुत्ता होइन चप्पल चाहिँ लगिदिनुपर्छ।
अस्तिको छ है, अस्ति लगिरहेको जुत्ता मोजाहरू।
हामी चाहिँ पिउँदैछौँ गर्मी भएर। म त्यतिकै पिउँछु।
त्यतिकै नि।
ए त्यो आइस लागेको हो।
अँ
ए चिसोले पेट दुख्ने भयो नि फेरि।
त्यसो भए तिमीले छिटो छिटो खाइहाल। नि भाइ तिर्खा लाग्यो क्या।
तिर्खा लागेपछि
अलिक चिसो होइन, तातो बिरोस् नै, अलिक बिरोस् नै, तातो चिसो होइन। पगाल्दै गरेको चिसो भएर गर्मी छ है भाइ, सुन्दैमा भन्दा
भाइ त निन्द्रा लागिरहेछ अरे।
गर्मीले।
केरा खानु
आइस पनि राख्दै र माथिको लागि।
लु, चिसो बेसी हुन्छ फेरि।
तिमी त तातो तातै खाऊ।
हामी चाहिँ यहाँ भाइले पनि एउटा टी सर्ट लिने अरे, त्यही भएर हेर्दैछौँ। तर भाइको चोइस अर्कै खालको, तर भाइको चोइसको चाहिँ टी सर्ट चाहिँ भेटिएन, तर व्हाइट चाहिँ व्हाइट भेटियो, व्हाइट लिने भनिरहेछ भाइले होइन। अनि त्यही भएर हेर्दैछौँ ट्याक्क लाएर होइन। भाइले हेर्दैछ टी सर्ट, ए एउटा किनिदिनु पऱ्यो भाइलाई भनेर नि कपडा काठमाडौँ आएको बेला होइन।
छैन पुरै हेर्ने
प्यान्ट चाहिँ नलिने रे छ अरे होइन, प्यान्ट चाहिँ मलाई टी सर्ट चाहिँ चाहिएको छ एउटा, प्यान्ट चाहिँ नलिने भन्छ, त्यो हेरौँ एकछिन होइन। ट्याक्क लाएर खोज्दा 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 त्यो पनि अघिदेखि खोज्दा खोज्दा यहाँ आइपुगेको छ। हुन्छ भाइ त्यो यो क्रिम कलर रहेछ नि त होइन, क्रिम कलर रहेछ। कतिको व्हाइट छ, पुरै व्हाइटमा। हो यहाँ रहेछ त, व्हाइट चाहिँ व्हाइट रहेछ, तर यो त फेरि लास्टै ज्याङ्गो रहेछ, के यस्तो लाउने? ल हामी चाहिँ लगभग लगभग किन्ने चाहिँ सक्यौँ, तर एउटा भनेको सामान चाहिँ पाइएन। त्यो जुत्ता ऱ्याक चाहिँ कहाँ किन्ने भइरहेछ, अब अनलाइनबाट हेरेर त्यहाँ जानु पर्ला। प्याक हो यहाँ त, प्याक प्याक यार, प्याक छ प्याक प्याक। हामी चाहिँ यहाँ बाटोमा छौँ, खतरा चोक busy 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 busy. ऊ माथि समिता र भाइ चाहिँ ट्याक्क लाएर झन्डा बेचिरहेको रहेछ भाइहरूले। अच्छा भाइ एकजना दिदीले उता तेर्सै तेर्सै। ल हामी चाहिँ यता जाँदैछ काठमाडौँ मलतिर। यो धरारा मोमो, त्यो धरारा टपरी मोमो अरे, तर टपरी मोमो त छैन होला यहाँ त। पानी पर्यो यार। आज मेरो बाइकको पार्किङै कति 100 पुगिसक्यो होला है। लु कति घन्टा भयो हामी आएको यार? आमामामा बाइक पार्किङ यहाँ त, यहाँ पो झन्डै रहेछ त पार्किङ त। यो हो यो हो, यहाँ पो रहेछ पार्किङ। अब कसरी निकाल्ने यस्तोमा बाइक? है ठिक, भित्रको बाइक निकाल्न त गाह्रो हुने भयो त अनि। फ्रेस जुस, वाटरमेलन।
ओ गरम भयो कस्तो अट्दैन त हुन लु।
हामी चाहिँ डुल्दा डुल्दा भोक लाग्यो अरे समिता, अनि त्यसरी भाइहरूलाई, अनि झोल मोमो खान आँटिरहेको छौँ हामी चाहिँ। पोर्क छैन रहेछ, लेखेको रहेछ मेनुमा चाहिँ पोर्क भनेर छैन रहेछ, तर अनि सायद त्यो पोर्क सबैले चल्दैन नि त, त्यही भएर पनि होला। अब लिमिटले मात्रै खान्छ नि त, पोर्क सबैले लिँदैन, चिकन र बफ जस्तो। अनि मटन पनि सबैले लिँदैन। मेनु हेऱ्यो भएर अरू खासै खाँदा जस्तै नहुने, त्यो बेकरी आइटमहरू खाँदा जस्तै नहुने, स्यान्डविचहरू त्यस्तो। अनि हामीलाई नेपालीहरूलाई चाहिँ मेनु हेऱ्यो लास्टमा बफ चाउमिन र मोमो नै हो खाएको।
हिजो
भाइले चाहिँ यहाँ काठमाडौँ निहाल्दैछ मस्तले। यहाँ भिडभाड कति धेरै भनिरह होला है मन मनमा। मङ्गल बजार लानुपर्ने भाइलाई अझै बेलुका एकछिनमा लन हेलतिर लानुपर्छ भाइलाई।
त्यहाँ जाने त, एकछिनमा जानुपर्छ। पानी परे पनि जानुपर्छ चक्कर लाएर।
अब एउटा सामान किन्नु बाँकी छ।
के छ अब?
Light light.
ए अँ हो लाइट, त्यो त इलेक्ट्रोनिक पसलले हेर्नुपर्छ, त्यो ठमेलतिर हुन्छ त्यस्तो त यार राम्रो।
ए
तर यार लाइट चाहिएछ राति बाल्ने लाइट, इमर्जेन्सी लाइट। ओ माथि माथि फोक्स पोक्ने। भाइले चाहिँ यहाँ लस्सी खाँदैछ, लस्सी खाने अरे। अस्ति म त लस्सी खाएर बिराम भएको छु, लस्सी र आइसक्रिम एकैचोटि परेर। यो बफ आयो ल, झोल मोमो बफ, त्यो चिकन। ल भाइ चिकन, भाइले चाहिँ चिकन खाने अरे चिकन। त्यहाँ काँटा र चम्चा छ, चम्चा पनि दियो है यार। होस् यसले मात्रै खान्छु म, काँटा चाहिँदैन। तातो हुन्छ होला है भाइ, बिस्तारै खाऊ है। तातो छैन त्यो मोमो चाहिँ तातो हुन्छ क्या, उके गएछ नि। समिताले पनि बचाइसक्यो। भोक लाग्यो क्या? भोक लागेको थियो
बोल।
समिताले पोलो है। त्यही भएर मैले अघि नै भने तातो हुन्छ है भनेर।
बाहिर चाहिँ तातै थिएन, भित्र चाहिँ रहेछ।
भित्र किमा तातो हुन्छ नि त।
काम त खोलेन।
झोल चाख्नु पहिला। झोल यस्तो भाइले चाहिँ यस्तो झोल चाखो चिजै छ अरे भाइ चाहिँ भित्र किमा तातो हुन्छ क्या। अस्तिभन्दा मिठो भयो त मोमो। अस्ति यतिको मिठो थिएन। खासमा मोमो चाहिँ होइन यसरी नै झोलसँग खाने हो कि, आविष्कार चाहिँ त्यसरी भएको हो झोलसँग खानुको लागि। पछि चाहिँ पुछ्दै खाने बनाइदिएन।
के होला?
कम्मलै हो
हामी चाहिँ यहाँ आइसक्यौँ यो पसलमा।
सबै रडहरू फलामहरू हुन्छ,
यस्तो लानु, यो चाहिँ लानु भयो।
अनि त्यस्तो यस्तो राख्ने थियो कि
राख्ने नि त्यही नै त्यही मेटेरियल हो।
सुज ऱ्याक, सुज ऱ्याक।
प्लास्टिक जस्तै खाँदैन होला।
के मजाले 5 वर्ष भइसक्यो हाम्रो नानी भएको राखेको, केही भएको छैन। सामान भाइरल चाहिँ अहिले भयो क्या यो, त्यो स्प्यामरहरूले 1500 2000 भनेर भिडियो हालेको नि, त्यो देखेर चाहिँ भाइरल भयो हो, नभए त।
हजुर
हो यस्तो मैले भनेको।
यस्तै हुन्छ त्यो राख्ने पनि यस्तै हो।
हजुर हो, सबै त्यही मेटेरियल हो।
यस्तै हो।
यो नै ठिक छ, तर बरु 4-5वटा राख्ने होइन, खप्टी खप्टी राख्यो भने नि यता चेन खोलेर निकाल्न मिल्छ नि त यसलाई त। यहाँ माथिबाट हजुरले खप्टेर राख्नुभयो भने पनि चेन लगाएर खोलेर निकाल्न मिल्छ।
तर यो त पछि नम्बर डेलिभरी गरी माग्नुपर्छ।
फोन गर्नु न, नम्बर छ
अहिले त पछि के स्थिति हुन्छ होइन। यो चाहिँ लाने नै होइन त, जुत्ता राख्नु चाहिँ आवश्यकै छ।
ब्लू,
यो पनि कतिवटा लाने? दुईवटा लाने?
दुईवटा लाने हो, अनि अर्को खालको एउटा लाने।
यो ब्लूमा अर्को पनि देऊ त, फरक कलर देऊ ल। यो अर्को कुन रेड भयो नि हुन्छ, रेडमा टिक टिक हुन्छ।
रेड बिना अर्को, रेड बाहेक अर्को मजा।
ब्लू देऊ नि त, अर्को ब्लू, यो दुइटै अर्को पिस देऊ।
ब्लूमा
गोप्रोहरू पनि पाउँछ के क्या?
एक्सन क्यामेराहरू पाउँछ,
नर्मलहरू यिनीहरू स्टार्टिङ फेसको लागि।
ए
भ्लग बनाउनु भयो क्या?
हजुर
हजुर, ब्लक छ। उता चाहिँ कालो कलर
अर्को त्यो पनि अर्को पिस देऊ न, यो पनि यसमा अलिकति दाग लागेको जस्तो रहेछ नि, अर्कै देऊ।
ल भाइ गाउँ लाँदाखेरि
के रहेछ कलर हेर्नु न,
ठिक छ कलर।
यो चाहिँ हामीसँग कभर भएकोमा छ ल,
यस्तो टाइपको।
यस्तो कभर सहित भयो भने चाहिँ तपाईँको
ए
यस्तो सानो पनि लाने भनेको तिमीले?
यो
यसमा चाहिँ के राख्नु?
यहाँ सामान राख्नु, पेनहरू राख्नु।
अनि यो चाहिँ एउटा मात्रै लाने यस्तो चाहिँ?
यो दुईवटा लाने।
ए अनि यो पनि लाने?
अँ के
यो त फाटेको रहेछ तर। कपडा राख्नुलाई
यो त झन् सर्ट सर्किट भयो।
भयो स्केल चाहिँ।
त हनी गेन जस्तो छ त, हनी कम छ हौ लाइटको जस्तो।
हाम्रो चाहिँ यहाँ यति भइसकेको छ। लाइट भाइले लानु हुने रे।
ए यो फेरि खतरै रहेछ यो प्लेट।
फेरि यस्तोहरू चलाउँदैन।
यो P90 भन्ने त भाइ कस्तो राम्रो सामान हो, चार्ज गर्दा नि वाटर प्रुफै हो यो।
वाटरप्रुफ कतिको छ नि यो? त्यति चाहिँ
यो P90 भनेर सर्च गर्नु एकदम चलेको लाइट हो यो त। 1 किलोमिटरसम्म भनेको हुन्छ त्यस्तो फोकस हुन्छ तपाईँको, जुम इन जुम आउट गर्न मिल्छ।
ल योभन्दा बेस्ट चाहिँ हुँदैन भाइ।
यो त धेरै चलेको हो क्या।
ब्याट्री कति खप्ने हो?
तिमी साइज भनेको मैले त्यो कुनै पनि चेक गरेकै छैन।
अनि डिस्काउन्ट आउँछ होला नि सिस्टर,
अवश्य गर्दिनँ।
डिस्काउन्ट गरेर
तिमीले लोकेसन गलत हाल्नाले तनाव भयो यार।
भाइको लागि लाइट भयो। हामी चाहिँ आमामा सपिङ त खतरा गरियो त हौ दर्शकवृन्दहरू।
ल सामान किन्यो, चाहिने सामानहरू के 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 के
चाहिने चाहिने तर
बोक्नै नसक्ने गरी हो।
अझै पर चक्लेटहरू किन्नु पर्ने छ।
ल निस्क्यौँ हामीले चाहिँ सामानहरू लिएर पनि बाहिरै आइसक्यौँ। अब एकैचोटि अघिको बाटै जाउँ होला। कस्तो भारी त। जे पनि म खाने, जे पनि म खाने। दुईवटा यहीँ लाने हो नि त। यो पनि लिनु न, यो हामीलाई अब उयो भित्र कस्तो हुन्छ, कतिवटा हुन्छ?
भन्छ यसलाई, यो गाउँतिर चाहिँ एकदम मिठो मान्छ कि, तर मलाई चाहिँ त्यस्तो मिठो लाग्दैन, म चाहिँ खासै खाँदिनँ नै यो। भाइलाई चाहिँ कतिको मनपर्छ यो? ठिक लाग्दैन? मलाई पनि खासै ठिक लाग्दैन।
उता छ त दामी दामी चाहिँ चक्लेट खाने खाने।
खासै मिठो लाग्दैन क्या चक्लेटहरू।
भारी चाहिँ गजब भयो। अत्तेरिका धेरै दुईवटा भारी भएछ, दुईवटा भारी। अनि भाइ चाहिँ यहाँ न्युरोट देखाउँ न खै त यस्तो गाडी राख्ने। पर उयो ट्राइपोड ल्याउनु जानुभएको छ, म र भाइ चाहिँ बसिरहेको छौँ। गर्मी पनि भइरहेको छ अहिले, तर शीतल छ, अघि चाहिँ गर्मी भएर। के अरे भाइ
यतिको मौसम हुँदा त शीतल हुनु।
गर्मी यो बाक्लो छ नि त यो लुगा, मेरो त अलिक यो पातलो पनि कस्तो गर्मी भइरहेको छ बेसी। दर्शकहरू हाम्रो सामान खरो चाहिँ यति भइरहेछ।
म्यारिङ्गोल बोर्डिङ हाई स्कुल यसो गर।
अब भाइ चाहिँ ट्याक्सीबाट जान्छ, हामी बानेश्वरमा पुग्छौँ।
अनि
अघिको लेन्सको कभर लगाइसक्नु भयो होला, अनि लिएर जान्छौँ रुम। त्यसपछि फेरि लगनखेलतिर जानुपर्ने छ, मेरो सामान थोरै किन्नु छ। अब चाहिँ हेर्दै गर्नु होला दर्शकहरू।
के हो खास टेस्ट?
रातो चाहिँ ट्राइपोड अनि त्यो अरू सामानहरू। ठाउँ मगाएको ट्याक्सी, यो सामानहरू नै बाइकमा त अप्ठ्यारो हुन्छ। हेर्दा मात्रै थोरै छ, यति धेरै छ।
यहाँ छ, अब घुमेर आउँछ यो, उहाँ पर रहेछ क्या, घुमेर आएर यहाँ आउँछ ट्याक्कै पारिपट्टि छ कि यताभित्र कता छ।
गरौँ नगरौँ यसैभन्दा गरौँ चाहिँ। ए आमामा वेट छ यो, त्यति हो सामानहरू।
हामी जस्तो यहाँ छौँ होइन, हामी त जाने त आइपुग्नु, अब आउँदैछ, घुमेर आउँदैछ यहाँ।
आएछ ट्याक्सी ऊ पारी, यो ट्याक्सी पहेँलो कलरको ट्याक्सी।
अलिकति अगाडि अरे,
उता लाने
अलिक अगाडि जानु पर्यो।
कुन
घुमेर आउँछ।
कहाँ जाने?
यहाँबाट घुमाउँछु क्या यसरी।
गरौँ न गरौँ खालि। आया कति गरौँ हौ। छ्या किन किन मैले धेरै चाहिँ परेको क्या, मरि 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 ल्याउँदा मलाई चाहिँ धेरै परेछ।
ए
गरौँ अनि के हो अब भाइ जान्छ सर ट्याक्सीमा आनन्द।
तिमी अगाडि बस होइन, सामान चाहिँ होइन भाइ, झर्दा झर्दा सामान याद गर्नु ल।
हुन्छ, यो पनि
ठ्याक्कै सिन्चाइटी चोकमा ल,
भन्नु न दाइले थाहा छ होला नि।
थाहा छ होला नि होइन?
चोक पुग्यो भने त मलाई थाहा भइहाल्छ।
सिन्चाइटी चोक के गोर्खुको माथिल्लो लोकेसनमै हो ठ्याक्कै। यहाँ भाइ नयाँ हो कि थाहा छैन, हामी के अरे बाइकमा आउनुपर्छ यता हुँदै तिमी अगाडि बस्नु लाग्यो होला नि ढोका। सिन्चाइटी चोक भन्दा ठ्याक्कै चोकमा झारिदिनु नि है लोकेसनमै। ल भाइ हामी यताबाट घुमेर आउँछौँ है।
ल भाइ गयो, अब हामी चाहिँ बाइक झिकेर जान्छौँ डाइरेक्ट। हामी चाहिँ घरमा आइपुग्यौँ डाइरेक्ट। भाइ पनि ठ्याक्क आइपुगेको छ, तर अघि नै भारी। दर्शकहरू के किन्यो भने त अघि नै देखिसक्नुभयो, अब देखाउनु कि नदेखाउनु के के हो? म त गोली पो गएछु हौ। गयो एकैचोटि डाइरेक्ट हिँडेपछि त्यस्तै हो, बिहान बिहान हिँडौँ न भन्दा टेर्दैन।
भाइ अलिक अगाडि आइपुग्यो हामीभन्दा ट्याक्सीमा। लेन्स रिसिभ
ए आमामा गरौँ न गरौँ
के भएछ?
के भयो त अरे?
थाहा हुन्छ ज्वरो आएको हो कि के आएको भनेर। अहिले थर्मोमिटरमा चेक गरौँला नि त।
भान्जा चक्लेट ल्याइदिएको यो भान्जालाई
भान्जाहरूलाई खानुहोस् न, यो चाहिँ
जे नि खानु पऱ्यो भनेर लिएको मैले। यस्तो चाहिँ खानु
उठ्नुभयो भान्जा? ल ए यो कस्तो छ भित्र खोल त यो दाजुभाइलाई कस्तो हुन्छ यो? ल गाह्रो भएको आँसु आइन्जेल भएछ त भान्जा त।
ए उसले
अनि
यी एक रोएपछि चक्लेट पाइहाल्यो। ल ज्वरो आएर होइन, मैले ऊ के अरे ए आएको छैन ज्वरो भनेको र रोएको
गाह्रो ए तरी भान्जा पनि
छोरी जस्तै छ क्या यो त।
भाइलाई पनि दिनु, तपाईँ पनि खानु है।
हस् मामा भन,
ए म त के टाउको पो दुख्यो क्या भनेर नि
मैले त्यो ज्वरो आएको छैन भनिदिएको अनि ऊ चित्त दुखाएको।
यस्तो ल्याइदिएको हौ शान्ति मलाई।
दिमाले त फेरि माइजूले त
बिजोग बनाउने भयो है। त्यो चाहिँ कम्बर थाना भएर हो, इलास्टिकवाला।
अँ हुन्छ।
ठिकै हुन्छ होला त्यो त।
हुन्छ।
जिन्सको बाहिर ओर्नु खोज्छ दिमागले।
ल मजाले ओर्नुहोस् न।
यो त फेरि भाइलाई छुट्टै हो।
आफ्नो।
ल ए यस्तो पो हुन्छ को, यस्तो यस्तो बिस्कुट जस्तो छैन रहेछ। ए अर्कै खालको पो हुँदो रहेछ। ए यस्तो पो हुँदो रहेछ। म त गोलो गोलो हुन्छ होला नि, त्यस्तो चुरोट जस्तो फुत्ता तान्नुहुन्छ भान्जाले त। चक्लेट त अर्कै खालको, ओ त्यो चक्लेट त अर्कै खालको पो रहेछ त, फुत्ता चुरोट जस्तो भयो।
यो अघि नै देखाइसक्यौँ नि हामीले।
यो नामनाङ एसायाङको नामनाङलाई त्यो टी सर्ट, नामनाङको प्यान्ट उ त्यो जिन्सको,
यो सायाङलाई, यो नामनाङलाई, यो नामनालाई, नामनाङलाई।
अनि यो सायाङलाई।
ल अब गाउँमा डाइरेक्ट देखाउँछौँ, अब के देखाएर आउने। त्यति हो गाइस। अनि चक्लेटहरू त्यति नै हो, त्यति नै हो सामान।
अरू त यहाँ ऊ हो, यो जुत्ता राख्ने ऱ्याकहरू छ छरपुष्टे भएर। यहाँ ट्राइपोड छ मेरो अघिको भइहाल्यो।
यो सानो
अनि यहाँ चक्लेट छ, गाउँ लाने चक्लेट, बाँड्ने चक्लेट छ यहाँ चाहिँ, खाने बच्चाहरूलाई, हामी पनि खाने कहिलेकाहीँ।
मेरो पनि छ चक्लेट। खै मेरो चक्लेट चाहिँ कहाँ हो नि?
मिठो खालको चक्लेट हो कि यो चाहिँ, त्यही भएर खानुपर्छ।
यो नि चाल्साहरू पनि त राम्रो चक्लेट। दर्शकबिनहरू अहिले चाहिँ बेलुकाको भन्दा पनि अब रात पर्न आँटिसक्यो, 6 बज्न आँटिसक्यो। हामीहरू एकछिन लगन खेल जानु पऱ्यो भनेको के अरे एकछिनमा जान्छौँ होला सायद। अनि आजको भ्लग चाहिँ यति नै हो दर्शकबिनहरू। अब डाइरेक्ट हामीहरू गाउँमा मात्रै देखाउँछौँ होला भ्लगमा भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। आज कस्तो लाग्यो भिडियो आजको, तपाईँलाई राम्रो लाग्यो होला भन्ने आशा गर्दै आजलाई चाहिँ बाई बाई। छिटो छिटो बोल्ने हो, जानुपर्ने छ कि फेरि बाहिर एडिट गर्नुपर्ने छ भिडियोहरू। फेरि आमामामा गलेर हिँड्दा हिँड्दा ओहोरदोहोर दुईचोटि त्यो ठाउँ नै दुईचोटि ओहोरदोहोर भयो भन्दै बाई बाई।